ल अब चाहिँ यिनीहरू कता जान्छ है, ल छुट्टी रहेछ। ए बा, ए भगवान्, हेर्नु त मा पुरै जिब्रा निकालेर के। गाइज यहाँ चाहिँ दिउँसै सर्प यस्तरी दुईवटा सर्प लहरे खेल्दैछ है।
3 वर्षसम्म आइरहेछ यो।
दुई भए अरे। हामीले के देख्यौँ रे गाइज?
सर्प।
साप।
छोपटो छोपटो। ल सबै एट्ने एट्ने आउट ल अगाडि। अलि टाढो गर, अलि टाढो गर।
हो कि सर्प हौ।
गोरे आइज एट्ने नि तलै होइन के यसलाई लालले। ल गोरे एट्ने हान्छ त्यसपछि है। सो त्यही हो, welcome back to my new video. I hope सबजना सन्चै नै हुन्छ होला। म पनि एकदम ठिक छु। बाटोमा अचम्मैको त्यो देखेँ कि मैले सर्प।
सिपी सर्प यो त।
सो
यस्तै गरिरहन्छ।
ओए! ए सर्प।
3 वर्ष जो भयो। 3 वर्ष।
चाहिँ केमु खाँदैछु, केमु। केमु यो चाहिँ गाउँको लोकल, यस्तो बवाल हुन्छ यसको स्वाद। कोही पाकेन, कोही पाक्दैछ। पारी चाहिँ जन्ती गयो गाइज। यो वैशाख महिनामा जस लगन जुरिरह है। यिनीहरूलाई चाहिँ मैले मल बोरामा प्याक गर्नको लागि पुरै काममा लगाइदिइसकेको छु गाइज, देख्न सक्नुहुन्छ। त्यहाँ भट्टावटी काम गर्ने बल्ल खान पाइन्छ हो किन? बसी बसी खान दिन्छन्, काम गरेर खान परेन। सधैँ बसी बसी खाना बानी लगाएको। अलि राम्रो त्यहाँ अलि खन्यो भक्का भक्की फोर्राले। तिमीले अलि खाए जस्तो गरेर हाल न, के हाल्यौ त्यस्तो? हाँस्छ अझ। यता हेर, सानो छोरेको छैन। यो को यो बौला है? त्यसलाई हे फोर्रा छोप्न नि सक्न है। दाइसँग नेपर नेपर होइन बाबु।
धनीको छोरा भयो बसी बसी खाने।
हेलो एभ्रिवान, न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ पानी पऱ्यो होइन, भर्खरै म चाहिँ जोटेर भ्याइसकेको पारी छ नि त्यो पाटाहरू म अहिले देखाउँछु तपाईँहरूलाई। यस्तो टिठ लाग्यो मलाई। पारी हेर्नु त कठङ र यहीँ पऱ्यो अन्टीको बाख्रा। के भयो हे बा, हेर्नु त बिचरा यसले सानो छोऱ्यो। मैले चाहिँ त्यहाँको बारी सकेको, यता हाम्रो बारी छ। तिमी के अरे हौ? यति बस। मै खान खोज्छ। अन्टी भाउजूहरू सबै चाहिँ त्यहाँ जानुभयो, भाउजूहरू चाहिँ बिहा खान जानुभयो। अनि त्यसपछि अरू कता कता भाइ स्कुल आजदेखि स्कुल लाग्यो, नानी पनि त्यो दाइको छोरी पनि स्कुल पारी हो। हेर्नु त्यो पारीको स्कुल पनि आजदेखि चालु भन्ने सुनेको थिएँ होइन। कति माया लाग्छ यार मलाई यसको। हेर कति माया लाग्छ तँलाई, के भएको यसले, के गर्छु भनेको यसले। लगायत आज चाहिँ हाम्रो पानी आएर पनि बिरो भइसक्यो। मौसम चाहिँ यस्तो हेर्नु, क्या दामी देखा क्यामेरा, भ्यू चाहिँ बवाल देख्यो है। मेरो घर यता अर्को माथि हो, घाम लगाइरह। म चाहिँ नुहाउनु जानु लाग्यो, नुहाउन। बाटो बाटो हिँड्दै चाहिँ पुरै पानी आएर यस्तो खालखोल पारिदियो कि प्रायः मान्छेले यहाँबाट हेर्छ, लोकेशको घर, लोकेशको घर ए नर भन्दै के बाटो हिँड्ने मान्छेले के यताबाट आउने यताबाट आउनेले ठ्याक्कै यहाँ देखिन्छ नि त, लोकेश सर यहीँ हिँडेर। अनि बाजे जानु पहिला यहाँ बस्ने यत्नै, मैले टिकटक बनाउने पनि त्यही हो। मेरो रुम यहाँदेखि यहाँ छ। भैँसी लड्यो है, नुहाउनु जाँदैछु। बिहानभरि जोत्यो, पानी आएर डिस्टर्ब गरेर छर्नु पनि पाइएन। यहाँ जोत्नु लाग्थ्यौँ, सानो मुनिको यत्रो सानो जोत्यो, एउटा सानो बारी जोत्दा जोत्दै पुरै पानी आएर बर्बाद। त्यहाँबाट अहिले चाहिँ म जाँदैछु नुहाउन। फेरि आङ हेर्न, यो पनि फेर्ने हो। यहाँ हो सर्प लडेर खेलेको, यहाँ डोर्नु पर्यो। बाटो यस्तो छ है गाइज। ल अहिले चाहिँ मैले नुहाइसकेँ। त्यसपछि एउटा भिडियो खिच्न आएको थिएँ टिकटकको लागि। त्यसपछि यहाँ मेरो गाउँ चाहिँ त्यही हो, मेरो घर ऊ त्यही हो यो। अनि यहाँ चाहिँ पानीहरू यस्तो सँगले राख गाइज। हेर्नु त यो बुट्टा चाहिँ बबाल छ कि। एक्लै छु, एक्लै हिँड्दै भिडियो बनाउँदै हिँडिरह, कोही छैन सँगहरू नि, भए पनि खासै मतलबै गर्नन्, मलाई पनि बालै फरार। सो गाइज, अनि अहिले चाहिँ म रुममा आएँ। त्यसपछि भिडियो एडिट हान्ने एकछिन एडिट हान्दैछु। सो त्यही हो, भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई छोटो मिठो कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, thank you सबजनालाई। ए ल बाई बाई, अर्को भिडियोमा भेटौँला। अनि म चाहिँ भिडियो एडिट सिडिट गर्छु, त्यसपछि म अहिले तल घर छु, माथि घर वाइफाई त्यही छ होइन, त्यहाँ आएर म भिडियो सिडियो अपलोड गर्छु। लाइन आएको रहेछ, त्यहाँ आएर भिडियो सिडियो अपलोड गर्छु, थम्बनेल सम्नेल बनाउनु छ, त्यहाँबाट भोलि आउँछ भिडियो चाहिँ, भिडियो आउँछ। ल हस् त, जय नेपाल, बाई बाई।